नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युटुब च्यानलमा। आज हामी एक्सेलमा चाहिँ प्रोग्रेस चार्ट कसरी बनाइन्छ भन्ने बारे चाहिँ हामी सिक्दैछौँ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ कुन कुन ठाउँमा कति कति सेल भयो भनेर चाहिँ यहाँनिर देखाइरहेको छ। यो प्रोग्रेस चार्ट चाहिँ हामीले यो डाटा अनुसार चाहिँ प्रोग्रेस चार्ट चाहिँ हामीले तयार गरेको हो। यो डाटामा पहिले म तपाईलाई देखाउँछु। यहाँनिर चाहिँ सेल्सम्यानको नाम छ, त्यसपछि यो यहाँनिर ठाउँको नाम दिएको छ, त्यसपछि यहाँ प्रोडक्टको नाम चाहिँ यहाँ ल्यापटप छ, त्यसपछि यहाँ प्राइस दिएको छ, त्यसपछि सेल्स युनिट दिएको छ यहाँनिर, त्यसपछि जम्मा एमाउन्ट कति हो भनेर यहाँ दिएको छ। यहाँनिर चाहिँ यही डाटा अनुसार चाहिँ यो प्रोग्रेस चार्ट चाहिँ यहाँ तयार गरिएको छ। जस्तै तपाईले यहाँ अब इन्डिभिजुअल सेल्सम्यानको चाहिँ सेल चेक गर्नु पर्यो भनेदेखि जस्तै यहाँनिर एन्जल भन्ने सेल्सम्यानले चाहिँ कुन कुन ठाउँमा कति कति पर्सेन्ट सेल गर्यो भनेर चाहिँ यहाँ देखाएको छ। जस्तै विराटनगरमा कति पर्सेन्ट, बुटोलमा कति पर्सेन्ट, धरानमा कति पर्सेन्ट अनि काठमाडौँमा कति पर्सेन्ट सेल भयो भनेर यहाँ देखाइरहेको छ। त्यस्तै हामीले हरि भन्ने सेल्सम्यानको चेक गऱ्यौँ भने यसरी देखाउँछ, त्यसपछि हर्क, त्यसपछि सुजन, त्यसपछि सुमन, त्यसपछि यहाँनिर उज्जवल सेल्सम्यानको दिएको छ। यो प्रोग्रेस चार्ट चाहिँ धेरै नै युजफुल छ, यो धेरै नै काम लाग्छ। तपाईहरुले पनि सिक्नुभयो भनेदेखि यो कुनै पनि सेल्सम्यानको चाहिँ उसको डेली सेल्स एक्टिभिटिजहरू चाहिँ हामीले यहाँबाट सरल तरिकाले चाहिँ हामी चेक गर्न सक्छौँ। यो चाहिँ धेरै नै काम लाग्छ। तपाईहरुलाई म यही प्रोग्रेस चार्ट चाहिँ कसरी बनाउने भन्ने बारे चाहिँ म तपाईहरुलाई सिकाउँछु। एकपल्ट बनाउन सिक्नुहोस्, त्यसपछि अर्कोपल्ट त तपाईहरुलाई यो एकदम सजिलो तरिकाले चाहिँ तपाईहरु बनाउन सक्नुहुन्छ। यो धेरै नै युजफुल छ। म तपाईहरुलाई चाहिँ यो